फेरि पनि सबैजनालाई हेलो नमस्ते साथीहरू, back to our my YouTube channel. हिजोको भिडियो नि मैले पोस्ट गरेको छैन, त्यो र यो सँगै गर्छु भनेर होइन। अनि साथीहरू आज चाहिँ नयाँ दिन नयाँ बिहानी होइन। अनि आज चाहिँ म बिहान उठ्ने बित्तिकै मेरो काम भनेको चाहिँ यहाँ के अरे डीतिर यसो अब रछनतिर होइन, अम्बाहरू त्यसपछि त्यहाँबाट करेलाहरू खोज्ने, घिरौलोहरू खोज्ने। तपाईँहरूलाई घिरौलोहरू चाहियो भने चाहिँ प्रशस्तै छ क्या हाम्रो घरमा, भन्नु होला तपाईँहरूलाई फ्रीमा, पैसा पनि पर्दैन, पैसा पनि लिँदिनँ क्या तपाईँहरूलाई फ्रीमा, पैसा पनि पर्दैन, पैसा पनि लिँदिनँ क्या। साथीहरू हेर्नुहोस् होइन, यहाँ अम्बा हेर्नुहोस् साथीहरू, अम्बा
यहाँ।
साथीहरू पहिला आँप पनि त्यस्तै हुन्थ्यो, अहिले अम्बा पनि यस्तै। हेर्नुहोस् यहाँ यस्तो पाकेछ क्या, यहाँ बोट छ। अनि यो विकासे अम्बा हो क्या, यहाँ अम्बा छ तपाईँहरू हेर्नुहोस् साथीहरू होइन। अनि यहाँनिर त्यस्तै छ। यहाँनिर अहिले चाहिँ मैले एउटा मात्रै घिरौलो टिपेँ होइन, किनकि अब कति तरकारी खानु होइन। अनि यहाँनिर अम्बा छ काटिराखेको साथीहरू होइन, मलाई राख्दै अरे आमाले।
मैले रोटेँ।
अनि हेर्नु साथीहरू, मैले उहाँ छानामाथि गएर टिपेको करेलाहरू, अनि करेलाहरू सिमीहरू उसले रोपे अरे यो चाहिँ है।
मैले ठुलो भएर न। दाजु, मैले रोटेँ है एउटा।
अनि साथीहरू हेर्नुहोस् करेला, त्यसपछि यो सिमीहरू, त्यसपछि घिरौलाहरू तपाईँहरूलाई चाहियो भने भन्नु क्या साथीहरू होइन।
आमा त मान्छे त।
अनि निहुवा पनि छ यहाँनिर होइन। घिरौला चाहिँ मैले तपाईँहरूलाई ढाकेको त होइन, उ त्यो बोटमा कति कति घिरौलो छ कि। अनि करेलाहरू पनि त्यस्तै छ। हाम्रो घर चाहिँ पुरै यो घरलाई घेरेको नि त, यी सबै यो फलफुलहरू तरकारीहरू छ अहिले त झनै। अनि अब मैले हिजो चाहिँ उता सफा गरेको थिएँ नि त, अझै त्यो आधा आधी बाँकी छ।
भात ल्याइदेऊ त भात।
हिजो मैले सफा गरेको ठाउँमा चाहिँ अझै आधा आधी बाँकी छ नि त, त्यही भएर मैले फुल भिडियो हालेको छैन नि त। सुरुमा घाँस काट्न जान्छु, अनि त्यहाँनिर त्यो उता के के गर्नुपर्छ त्यो सबै मैले मिलाएर अनि तपाईँहरूसँग भेटौँला है त। म घाँस काट्न जान्छु अब। म चाहिँ आएँ घाँस काटेर। यस्तो बाममा 11 बज्यो, 11 बज्न लागेको छ, तर पनि यस्तो घाम चर्क्यो क्या। अनि मैले आमा र म यता पाखा गएर घाँस काटेर ल्याएको साथीहरू, 8 मुठा घाँस काटेर ल्याएको म त भुत्तुकै भइगएँ नि आमा नि त। साथीहरू कामै काम भने 5वटा बाख्रा हुर्काउन धेरै गाह्रो भयो। हेर्नु साथीहरू मेरो घाँसको भारी 8 मुठा घाँस छ, बाख्रा गरेर बाख्राले दिनु पऱ्यो नि त अब। हेर्नुहोस् साथीहरू, फेरि यति लामो लामो घाँस क्या, त्यो नयाँ घाँस भएदेखि काटेको थिएन, अनि काट्दै गाह्रो साथीहरू। के गर्नु, अरूलाई काटेर लैजाने के अब कसलाई भन्नु, अब आफ्नो बाख्रा नभए पनि एउटा कुरा होइन, आफ्नै पाँचवटा पाँचवटा बाख्रा के गर्नु साथीहरू। अझै हामीले त भात पनि खाएन, 11 बज्न लागिसक्यो, आमा पूजा गर्ने रे।
ल आलु काट्नु, आलु काट्नु।
अनि आलु काट्नु छ, करेला काट्नु छ, गाह्रो छ साथीहरू मलाई त। अझै सफा गर्नु हो, अब दसैँ आइसक्यो होइन, घरमा कलरहरू लाउनु हो, सबै घरको सदस्य हो नि त जे भयो नि। अनि त्यही भएर यस्तो भएको अनुहार त आमा, झन् कालो मान्छे झनै साथीहरू। घाँसको भारी चाहिँ हो क्या साथीहरू, मेरो 8 मुठा घाँसको भारी। म बाख्रा झुन्डाइदिन्छु। यहाँ हेर्नु न हाम्रो बाख्रा के साथीहरू होइन, घाँस हान त हान्न आउँछ भने। अनि यो त्यो हो त्यस्तै, यो चाहिँ हाम्रो घरको बोका हो होइन, यो चाहिँ खसी हो होइन, अनि यो चाहिँ सानो पाठी हो। यहाँ 5वटा बाख्रा छ नि त। अनि बिचरा माउ भन्ने फेरि उहाँ कुनामा घाँस मागे होला नि, यिनीहरूलाई म घाँस हालिदिन्छु साथीहरू। हेर्नु त कसरी बिचरा खानै नपाए जसरी खान्छन् कि यिनीहरू। यिनीहरूलाई म घाँस झुन्डाइदिन्छु होइन है त। यिनीहरूलाई चाहिँ त्यही हो क्या साथीहरू, दुईपट्टि घाँस झुन्डाइदिनुपर्छ है। अनि यस्तो मजाले खान्छन् कि होइन। अनि यहाँ यो एक्लै खान्छ क्या, यो लोभी छ नि त यिनीहरू दुई। अनि त्यसरी टक्क लाएर मेरो बाख्रा फर्म जस्तै जस्तै हो क्या साथीहरू यो चाहिँ होइन। तपाईँहरूलाई पनि बाख्राहरू चाहिन्छ भने यसो सम्पर्क गर्नु होला, यहाँ छ हाम्रो घरमा। अनि तपाईँहरूलाई मैले घिरौलो भनेको थिएँ, छ यतातिर टन्नै छ। अनि इस्कुस पनि रहेछ, अनि फुलहरू यस्तो छ। अनि साथीहरू मैले चाहिँ अनि पछि चाहिँ यो घिरौलाहरू खोजेँ है, तरकारीहरू खोजेँ सबै ठाउँमा के, सबै ठाउँमा रुखहरूमा गएर त्यसपछि त्यहाँबाट अनि सबै घिरौलाहरू खोजेँ। अझै कति छ कति छ है, तपाईँहरूलाई पनि चाहियो भने भन्नु होला, फ्रीमा होइन भनिसकेँ नि त मैले।
त्यस्तो हामी पैसाहरू लिँदैन क्या। अब चाहिए जति हामीले के हाम्रो गाउँतिर त दिन्छ। अनि त्यसपछि त्यहाँबाट अब भएको सबैजनाले बाँडेर खाउन भन्ने हुन्छ अब गाउँघरमा त होइन। अब उता नभए बेला यता हुन्छ, यता नभए बेला।
अनि साथीहरू, हिजोको भिडियो र आजको भिडियो चाहिँ मैले एकैचोटि जोडेर हालिदिन्छु भने है। अनि म चाहिँ फेरि मलाई यति भ्याइन भइसक्यो साथीहरू है। अहिले चाहिँ म एउटा रोपो गोड्नु बाँकी थियो क्या यहाँ, अनि त्यही रोपो गोड्न जान लागेको है। अनि यहाँको सन्तोषी दिदीलाई लिएर जान लागेको, अनि उसको पनि फेरि यहाँ आएर पालो भनौँ न, उसको नि यहाँ आएर यहाँनिर खनिदिनु हो साथीहरू, यति है, यति उराममा मिलेर खन्नु हो यति होइन। अनि त्यसपछि बिहान उसले त्यति खन्यायो, मैले नि अलिअलि सहयोग त गरेँ। अनि साथीहरू, म चाहिँ अब खेतमा जान्छु, अनि खेतमा गएर भेटौँला है। यति जाड छ कि। अनि साथीहरू, म चाहिँ खेतमा आइसकेँ है। अब धान निस्किन थालिसक्यो है। अनि त्यसपछि धान हेर्नु न, अब यो एउटा गरा बाँकी थियो है, कसैको सहायता नि पाइँदैन, कोही छँदा नि छैनन् घरमा। अनि यहाँ तल सन्तोषी दिदीलाई भनेर अब उसको नि म खनिदिन्छु, अनि मेरो नि यो यति एउटा गोरौँ न भनेर है। अब हेर्नु न, यहाँ धान निस्किसक्यो है, पापै हुन्छ। यो एउटा रहेको रहे रहे भयो। वल्लो खेतमा चाहिँ यता चार पाँचवटा थियो, अस्ति गोडियो, यो एउटा रह्यो। पल्लो खेतमा त्यस्तो बिजोग छ, घाँस पनि काटेको छैन है, के गर्नु र। अब साथीहरू, म गोड्छु अनि भेटौँला है, गोड्छौँ।
अनि साथीहरू, अब म चाहिँ रोपो गोड्न थालेँ नि त। अब त्यसपछि रोपो गोडेपछि त अब भिडियो मात्र बनाएर भएन नि त, काम पनि गर्नु पऱ्यो होइन। फेरि अब रोपो भिडियो बनाउनु थालेपछि त फेरि रोपो गोड्नै बिर्सिन्छ होइन। अनि त्यसपछि अब मोबाइल राखेर चाहिँ म यहाँ रोपो गोड्नुपर्छ, अनि भेटौँला है त।
हेर्नुहोस्, रोपो गोडेर चाहिँ सकियो। अनि त्यसपछि रोपो गोडेर सकेपछि चाहिँ मैले चाहिँ 3 मुठा घाँस काटेँ, दिदी चाहिँ गइसक्यो नि, फेरि एक मुठा होइन, अनि 2 मुठा घाँस छ, राम्रो पनि ल्याएको छैन है, पछ्यौरामा लिएर जान्छु साथीहरू म चाहिँ। अनि त्यहाँ दिदीको पनि त्यहाँ गएर एकछिन यसो खनिदिनु हो। अनि म चाहिँ अनि साथीहरू, हामी चाहिँ यहाँ धारपानी आएको पसल है। अब रोपो गोडियो, त्यसपछि रोपो गोडेर एकछिन घरमा बसेर अनि यहाँ धारपानी आएको भोक लाग्यो क्या। अनि त्यसपछि हामी चाहिँ पसल आएको होइन। अनि त्यसपछि त्यहाँबाट आमाले सामान नि किन्न पठाउनु भएको, अनि हामी बसिरहेको छौँ, हामी चारजना छौँ यहाँ। यहाँ एउटा चाहिँ यहाँ साथीहरू। अनि चाहिँ हामी बसिरहेको छौँ साथीहरू, कस्तो देखायो भने हतार हतारले आएको है। अब अनि हामी सामान किनेर घर जान्छौँ, अनि हाम्रो काम चाहिँ अधुरोको अधुरै हुन्छ क्या। अनि फाइनल साथीहरू, हामी चाहिँ धारपानी गरी तरकारी सरकारी अब यसो चिनीहरू लिएर आएको किनेर है। अनि ऊ चाहिँ उर्मिलाको बहिनी हो क्या, हाम्रो साथीको बहिनी हो है। अनि ऊ चाहिँ त्रिशुल जान अरे, ऊ उतै बस्छ नि त पढेर पढ्नलाई। अनि बेलुका भइसक्यो, गाडी आउँदैन क्या, 5 बज्न आँट्यो, अब त आउला, अनि यसो रोकिदेऊ न भन्न थाल्यो क्या। अनि यहाँनिर छ नि रोटाभरि मान्छे भारी बोक्ने चामल, यो चारजना छन् साथीहरू यहाँ है। कोही भारी चामलको भारी बोक्दैछन् कोही है।
अनि साथीहरू, म चाहिँ घर आइसकेँ। आजको भिडियो चाहिँ यति नै। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनु होला है। सबैजना साथीहरूलाई बाई बाई है त साथीहरू, आजको भिडियो यति नै।
साथीहरू, आज चाहिँ म यो रुम सफा गर्न लागेको हो। यो चाहिँ हाम्रो अङ्कलको रुम हो है। हेर्नु साथीहरू, यति पत्रगोल छ कि यो चाहिँ बेच्ने कापीहरू, यो सबै पुरानो 8देखि 9, 10, 11, 12 पढेको कापीहरू यहाँ यो बोरा भयो, यो भयो यति। अझ यहाँ हेर्नु साथीहरू, पत्रगोल त्यहाँ लुगा त्यस्तै। यहाँ हेर्नु साथीहरू, ऊ त्यहाँनिर झ्यालमा राख्छु अङ्कलको पढ्ने किताबहरू। यहाँ यति छ साथीहरू, हेर्नुहोस् पत्रगोल छ। त्यही सफा गर्न लाग्छ साथीहरू म। अनि यो अब अहिले यस्तो छ, पछि म कस्तो बनाउँछु नि तपाईँहरूलाई देखाउँछु। अनि साथीहरू, अहिले चाहिँ त्यस्तो रुम, अहिले मैले यहाँनिर यस्तो गरेँ, त्यसपछि त्यहाँनिर त्यसरी मिलाइदिएँ। अनि यता चाहिँ छ्यासा गर्दा थिएँ नि त, अनि अहिले चाहिँ यसरी मिलाइदिएँ साथीहरू मैले होइन। कस्तो थियो। अनि यहाँनिर पनि मैले कापीहरू चाहिँ चट्ट यसरी मिलाएर राखेँ है। अनि हाम्रो चारवटा कापी चाहिँ वहाँनिर छ है। यो चाहिँ बेच्नु छ, अब मान्छे आयो भने बेच्नुपर्छ। अनि चटपटी खान जाने हो बेचा पैसाले साथीहरू है। त्यही हो साथीहरू, मैले चाहिँ सफा गरिसकेँ यता है। कस्तो थियो पहिला र अहिले यस्तो क्या। साथीहरू, के गर्नु, दसैँ आएपछि त अब घरमा रमझम त भइहाल्छ होइन, सरसफाइ पनि चाहिन्छ होइन। अनि त्यही भएर टक्क लाएर सरसफाइ अभियानतिर लागेको छु म है। सबै ठाउँमा यतातिर चाहिँ गरिसकेँ नि त।
अनि साथीहरू म चाहिँ साग गोडेर आएको भर्खर, यस्तो घाम चर्किएको थियो कि है। अनि जे भयो नि घाम, अब घाम पानी भन्नु भएन होइन, साग गोडेर टक्क लाएर आएँ। अब आइसकेपछि अब म चाहिँ उता जान्छु, के भन्छ अरे, घाँस काट्न जान्छु। अनि मैले गोडेको साग चाहिँ तपाईँहरूलाई म देखाउने छु साथीहरू होइन। अनि साथीहरू म चाहिँ घाँस काटेर पनि आइसकेँ नि त भर्खरै।
होइन साथीहरू, मैले चाहिँ यत्रो भारी घाँस लिएर आएँ है। अहिले भर्खर गएको 10 मुठा घाँस छ साथीहरू। कति दुःख गर्छु म, कसैलाई पनि थाहा छैन। मेरो दुःख मेरो घर परिवारले बुझ्दै बुझ्दैन। अनि फाइनल साथीहरू म चाहिँ हेर्नु असिना र पसिनाहरू खेताएर घाँस काटेर नि आइसकेँ है। थाप्लो दुखिरह भन्ने टाउको। मैले 10 मुठा घाँस काटेर ल्याएको साथीहरू, हेर्नुहोस् यत्रो यत्रो घाँस काटेर ल्याएँ साथीहरू मैले हेर्नुहोस्। अनि हाम्रो यहाँ बाख्राहरूले चाहिँ खाँदैछन् है, यिनीहरूको हेरविचार गर्ने मै हो क्या साथीहरू। हेर्नुहोस् कस्तो मजाले खाइरहेको बिचरा। अनि साथीहरू हामी भोलि त्रिशुल जानुपर्ने भएर हो क्या, आमा हस्पिटल जान्छ अरे, अनि आमालाई साथी म पनि जानुपर्छ अरे। सुन्तल दिदी जाने भन्नुभएको थियो, अनि म पनि त्यो सामानहरू लिएर आउने, त्यही भएर जानु छ क्या। त्यही भएर अब अहिले नै घरमा नहुनु भएपछि कोही पनि छैन नि त, अनि घाँस काटेर हालिदिने मान्छे कसले हालिदिन्छ त होइन। अनि त्यसपछि आफैले काटेर ल्यायो भने त अब कसैले हालिदिन्छ नि त दया माया लाएर। त्यही भएर घाँस चाहिँ यहाँ छ साथीहरू। अनि अब यो घाँस थन्काउनु पर्छ। म चाहिँ अब नुहाउन जान आँटेको साथीहरू है। अनि साथीहरू मैले चाहिँ घाँस ल्याइदिइसकेँ त, म चाहिँ नुहाउन जान्छु होइन। स्याम्पू पनि छैन होला एउटा होला। यहाँभरि पसिना कस्तो भएको भने एउटा मात्रै छ। अनि साथीहरू म चाहिँ अब नुहाउन जान्छु, नुहाएर आएर भेटौँ है।
अनि फाइनल साथीहरू म चाहिँ धाराबाट नुहाएर नै आइसकेँ। अहिले त बेलुका भइसक्यो नि त है। अनि त्यसपछि आजको भिडियो चाहिँ यति नै हो साथीहरू। सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला है त। सबैजना साथीहरूलाई बाई बाई।